यो पवित्र आत्मैबाट आएको भविष्यवाणी हो भन्ने कुरामा चाहिँ हामी पूर्ण सहमति हुन सक्दैनौँ। र उहाँको मण्डलीको केही विश्वासीहरूले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई सोध्नुहोस् यो विषयमा। बालेन शाह प्रधानमन्त्री त हुन्छ भन्नुभयो, तर प्रधानमन्त्री ऊ भइसकेपछि आदिवासी, जनजाति, दलित, गरिब, मधेसी, विधवा, अनाथ, शहीद, बेरोजगार सबैको निम्ति चाहिँ बालेन शाहद्वारा के आउँदैछ त, अनि देशको सुउन्नति र प्रगतिको निम्ति के हुँदैछ त, अथवा बालेन शाह प्रधानमन्त्री भइसके पछाडिको नेपाल कस्तो हुन्छ त भन्ने विषयमा के उहाँलाई पवित्र आत्माले बताउनु भयो? यदि बताउनु भएको छैन भने हामी यहाँ पूर्ण विश्वास गर्न सक्दैनौँ उहाँको भविष्यवाणीमाथि। र अब यहाँ फेरि अर्को इन्ट्रेस्टिङ र मुख्य पार्ट चाहिँ भोलिको दिनमा बालेन शाह नै नेपालको प्रधानमन्त्री हुनुभयो भने पनि उहाँको भविष्यवाणी चाहिँ हामी मान्दैनौँ। किन त भन्दाखेरि कारण चाहिँ यही हो कि उहाँको भविष्यवाणी स्पष्ट छैन र परमेश्वरबाट आएको हरेक भविष्यवाणी स्पष्ट हुन्छ र बालेन प्रधानमन्त्री हुन्छ भन्नु र भोलिको दिनमा बालेन प्रधानमन्त्री भइसकेपछि के के हुन्छ त भन्ने कुरामा स्पष्ट, त्यो पनि योजना मात्रै होइन, स्पष्ट नै यही हुन्छ भनेर उहाँले बताउनु भएको भए चाहिँ परमेश्वरपट्टिबाटकै भविष्यवाणी भनेर हामी स्वीकार गर्थ्यौँ। तर उहाँले चाहिँ बालेन शाह प्रधानमन्त्री हुन्छ मात्रै भनेर भन्नुभएको छ, जसरी बालेन शाहको सपोर्टरहरूले पनि भनिरहनु भएको छ। र एउटा योजना त बालेन शाहले ल्याउनु भएको छ, तर त्यो योजना अनुरूप नै काम हुन्छ कि हुँदैन त भन्ने कुरा चाहिँ स्पष्ट रूपमा पवित्र आत्माबाट आएको भविष्यवाणीमा चाहिँ हामीलाई स्पष्टै प्रकट हुन्छ। तर यस्तो कुनै पनि स्पष्ट तरिकाले प्रकट नभएको कारणले उहाँको भविष्यवाणी भोलिको दिनमा बालेन शाह प्रधानमन्त्री नै हुनुभयो भने पनि सही ठहरिँदैन। किन यस्तो त भन्दाखेरि चाहिँ परमेश्वरबाट आएको भविष्यवाणी स्पष्ट र सफा हुन्छ, छर्लङ्ग हुन्छ। कुनै पनि कुरामा हामी दोधारमा पर्नु पर्दैन। बालेन्द्र शाह नै नेपालको प्रधानमन्त्री हुन्छ भनेर एकजनाले अगमवाणी गर्नुभएको रहेछ। अनि यस विषयमा अरू पास्टरहरूले पनि बोल्नु भएको छ क्यार, तर चित्त नबुझेको कारणले एकजना मित्रले मलाई पनि क्वेसन राख्नुभएको छ, अलि स्पष्ट पारिदिनुहोस् न, अरूले बताउनु भएको कुरा अलि मलाई चित्त बुझेन भनेर उहाँले भन्नुभएको छ। उहाँको यो रिक्वेस्टलाई एक्सेप्ट गरेर यस विषयमा चर्चा गरौँ। तर म चाहन्छु तपाईँहरू धैर्य धारण गरेर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अहिले तपाईँहरूले स्क्रिनमा देखिरहनु भएकै व्यक्तिले चाहिँ बालेन्द्र शाह नेपालको आउने प्रधानमन्त्री हो, हुने प्रधानमन्त्री हो भनेर भविष्यवाणी गर्नुभएको छ र उहाँलाई भविष्यवक्ता भनेर पनि चिनिँदो रहेछ। उहाँले गर्नुभएको भविष्यवाणीको विषयमा त हामी चर्चा गर्ने नै छौँ, तर त्योभन्दा पहिला चाहिँ हामीमा भएको केही कन्फ्युजनहरूलाई हामीले सल्ट्याउन, समेट्न जरुरी छ। कसैले यसो पनि भनिरहनु भएको मैले सुने, पिलपुटमा उभिएर को प्रधानमन्त्री हुन्छ को हुँदैन भन्ने विषयमा हामीले अगमबाणी गर्ने होइन, यसरी ठिक हुँदैन, चर्चको पिलपुटलाई यसरी स्वस्थ तुल्याउनु हुँदैन भनेर उहाँहरूले चर्चा गरिरहनु भएको रहेछ। तर यो चर्चा अधुरो चर्चा छ। किन भन्दाखेरि यदि परमेश्वरबाट नै साँच्चै अगमबाणी अर्थात् भविष्यवाणी आएको हो भने देशको निम्ति त्यो पनि यदि त्यसो हो भनेदेखि त त्यो भविष्यवाणीलाई त हामीले चर्चको पिलपुटबाट, रेडियो टेलिभिजनबाट, टिकटकबाट, फेसबुकबाट, युट्युबबाट, इन्स्टाग्रामबाट, बजारहरू हुँदो मानिसहरूको भिडमा मानिसहरूलाई भेटेर जति सकिन्छ त्यति ज्यादा गरिकन परमेश्वरको समाचारलाई फैल्याउनुपर्छ। परमेश्वरबाट आएको भविष्यवाणीलाई हामीले मानिसहरूको माझमा त्यो बताउनुपर्छ। यदि त्यो देशको निम्ति हो भने, यदि त्यो देश चलाउने व्यक्तिहरूको निम्ति हो भने, ताकि हरेकले जानुन् र बुझुन् र नम्र हृदय हुनेहरू परिवर्तन भएर सठिक मार्गतिर लागुन् भनेर। त्यस कारणले गर्दाखेरि देशको निम्ति अगमबाणी आउँदाखेरि चर्चको पिलपुटबाट उभिएर विश्वासीहरूको माझमा बोल्नु, समस्त देशको बिचमा बोल्नु अथवा समस्त पृथ्वीकै बिचमा बसेर सारा पृथ्वीले थाहा पाउने गरेर बोल्नु यो गलत होइन, बोल्नुपर्छ। तर के त्यो भविष्यवाणी साँच्चै परमेश्वरबाट नै हो त? यो कुराको पहिलो पहिचान हुन जरुरी छ। किनभने झुटो भविष्यवाणीहरू पनि हाम्रो माझमा छ्याप छ्याप्ती प्रशस्त मात्रामा बोलिन्छ र हाम्रो माझमा आइसकेको छ। किनभने दुष्ट शैतान छलहरूकै पिता भएको कारणले गर्दाखेरि त्यसले छल गरेर विभिन्न प्रकारका झुटा भविष्यवाणी र अगमवाणीहरू हाम्रो माझमा ल्याउन सक्छ, त्यसका झुटा अगमवक्ताहरूद्वारा। अब यो कुरालाई पहिचान चाहिँ कसरी गर्ने त भन्दाखेरि उहाँको विषयबाट अब हामी चर्चा गरौँ। उहाँले भन्नुभयो, उहाँले प्रार्थना गरिरहनुहुँदा पवित्र आत्माले अबको हुने भावी प्रधानमन्त्री भनेर बालेन शाहको मुहार उहाँको अगाडि लिएर आएको भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। तर यदि पवित्र आत्माबाट हाम्रो देशको निम्ति र हाम्रो देशको नेताहरूको निम्ति कुनै अगमबाणी भविष्यवाणी आउँछ भनेदेखि त्यो हुने प्रधानमन्त्रीद्वारा देश अब सुउन्नतितर्फ जाँदैछ कि दुर्गतितर्फ जाँदैछ त भन्ने कुराको पनि स्पष्टीकरण परमेश्वरले दिनुहुन्छ मानिसहरूलाई। किनभनेदेखि चाहिँ उहाँले गर्नुभएको यो भविष्यवाणी चाहिँ यस्तो इलेक्सनको टाइट समयमा आएको छ। यदि पवित्र आत्माबाट देशको प्रधानमन्त्रीको निम्ति चाहिँ भविष्यवाणी आएको हो भनेदेखि देशको गरिब, दलित, निमुखा, जनजाति, आदिवासी, मधेसी, पिछाडिएको वर्ग, अल्पसंख्यक, विधवा, टुहुरा, बेरोजगार, यस्ता सबै मानिसहरूको लागि अब परमेश्वरले त्यो प्रधानमन्त्रीबाट कस्तो सुउन्नत कार्य गर्दै हुनुहुन्छ त र देशलाई कसरी विकासतर्फ अगाडि बढाउँदै हुनुहुन्छ त भन्ने कुराको पनि स्पष्टीकरण पवित्र आत्माबाट आउनु पर्थ्यो उहाँलाई, यदि उहाँले गर्नुभएको भविष्यवाणी परमेश्वरबाट हुन्थ्यो भनेदेखि। अथवा त्यो प्रधानमन्त्रीको कारणले अब देश कसरी डुब्दैछ त, कसरी देशमा सर्वनाश आउँदैछ त, यदि खतरा आउन लागेको हो भनेदेखि त्यसको विषयमा पनि स्पष्टीकरण हुन्छ। यदि खतरा नभएर सुउन्नति आउन लागेको हो भने त्यसको विषयमा पनि स्पष्टीकरण हुन्छ, यदि पवित्र आत्माबाट यो भविष्यवाणी भएको हो भने। तर उहाँले यसरी स्पष्टीकरण बिना अस्पष्ट अर्थात् केही भाग मात्रै बोल्नु भएको छ कि हुने प्रधानमन्त्री चाहिँ बालेन शाह नै हो। त्यस कारणले गर्दाखेरि यो पवित्र आत्मैबाट आएको भविष्यवाणी हो भन्ने कुरामा चाहिँ हामी पूर्ण सहमति हुन सक्दैनौँ। र उहाँको मण्डलीको केही विश्वासीहरूले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई सोध्नुहोस् यो विषयमा, बालेन शाह प्रधानमन्त्री त हुन्छ भन्नुभयो, तर प्रधानमन्त्री ऊ भइसकेपछि आदिवासी, जनजाति, दलित, गरिब, मधेसी, विधवा, अनाथ, शहीद, बेरोजगार सबैको निम्ति चाहिँ बालेन शाहद्वारा के आउँदैछ त, अनि देशको सुउन्नति र प्रगतिको निम्ति के हुँदैछ त, अथवा बालेन शाह प्रधानमन्त्री भइसके पछाडिको नेपाल कस्तो हुन्छ त भन्ने विषयमा के उहाँलाई पवित्र आत्माले बताउनु भयो? यदि बताउनु भएको छैन भने हामी यहाँ पूर्ण विश्वास गर्न सक्दैनौँ उहाँको भविष्यवाणीमाथि। किन यस्तो त भन्दाखेरि चाहिँ परमेश्वरबाट आएको भविष्यवाणी स्पष्ट र सफा हुन्छ, छर्लङ्ग हुन्छ, कुनै पनि कुरामा हामी दोधारमा पर्नु पर्दैन। र अब यहाँ तपाईँहरू फेरि एउटा कुरामा क्लियर के हुनुहोस् भनेदेखि उहाँले गर्नुभएको यो भविष्यवाणी भोलि पुरा भएन भनेदेखि त यो भविष्यवाणी गलत थियो भन्ने सबैले बुझ्न सक्नुहुन्छ। तर मुख्य कुरा चाहिँ उहाँले गर्नुभएको भविष्यवाणी पुरा हुन सक्छ, त्यो पुरा भए पनि परमेश्वरपट्टिबाटको नहुन सक्छ। कसरी त भन्दाखेरि शैतान पनि बाठो छ र त्यसले सबै हर हिसाब गर्न सक्छ र त्यसले सबै कुराको आकलन र हिसाब गरेर भोलिको दिनमा हुने कुरा त्यसले आजै पत्ता लगाउन सक्छ र त्यसले आज नै त्यो कुरा बताउन सक्छ। त्यसै कारणले गर्दाखेरि शैतान भन्दा पनि बाठो हुनुहोस्, चलाक हुनुहोस्, तर तपाईँहरू चाहिँ निर्दोष रहनुहोस्। र कसरी पत्ता लगाउनुहोस् भने परमेश्वरले दिनुभएको भविष्यवाणीमा चाहिँ यसो हुन्छ भनेर मात्रै छोडिँदैन। त्यो किन हुन्छ, त्यो हुनुको कारण के हो, किन यस्तो हुन्छ र त्यो भइसके पछाडि के हुन्छ जस्ता धेरै कुराहरूमा परमेश्वरले स्पष्ट, छर्लङ्ग, सफासँग बताउनुहुन्छ। किनभने परमेश्वरको वचन मानिसहरूले स्पष्ट बुझुन् र सही के हो गलत के हो थाहा गरेर सत्यको मार्गमा हिँडुन् र उसको आफ्नो जीवन र ऊबाट आउने उसका भावी सन्तान पुस्ता पुस्तासम्म पनि अनन्तको लागि जीवनमा प्रवेश गरून् भन्ने परमेश्वरको योजना रहन्छ। त्यस कारणले परमेश्वरबाट आएको भविष्यवाणीहरू स्पष्ट सफा हुन्छन्, तर दुष्टपट्टिबाट आएको चाहिँ त्यस्तो स्पष्ट र सफा हुँदैन। त्यस कारणले गर्दाखेरि पहिला तपाईँहरू स्पष्ट हुन जरुरी छ, अनि त्यसपछि मात्रै निर्णय गर्नुपर्छ तपाईँ र मैले। आशा छ यहाँहरू स्पष्ट हुनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र कृपा भइरहोस्। येशू नाउँमा आमेन।